दर्शक महानुभावहरू नमस्कार। फेरि पनि म सुन्दर जिल्ला भनौँ रूपन्देही जिल्ला अन्तर्गतकै मुर्गियामा छु। मसँग हुनुहुन्छ एकजना सफल भनौँ अथवा उद्यमशील एकजना सर हुनुहुन्छ। उहाँले माछा पालन अनि कुखुरा पालन साथमा होटल व्यवसाय पनि सञ्चालन गर्नुभएको छ। बाँकी बुझौँ उहाँसँगबाटै। सर के छ, आरामै हुनुहुन्छ?
हजुर।
अनि माछा पालन त हामीहरूले देखिसक्यौँ, यसको अलावा के के गर्नुहुन्छ तपाईँले?
यसको अलावा यहाँ होटल छ, होटलको लागि आउने पाहुनाहरू गेस्टहरूलाई भनौँ, लोकल कुखुराहरू छ, हाँसहरू छ र उत्पादन गरेको खसीहरू पनि बाख्राहरू
ए बाख्राहरू पनि आफै राख, अनि कुखुराहरू?
यहीँ छ, कुखुराहरू छ।
ओके, कति वर्ष भयो तपाईँले यो माछा पालन?
अहिले म यहाँ हालचाल गरेको त लगभग 9-10 महिना हुन लाग्यो।
मात्र 10 महिना भयो।
यसभन्दा पहिले म भनौँ न अरू व्यवसाय गर्नुहुन्थेँ म, अनि 9-10 महिना भयो। यहाँ आइसकेपछि हाम्रो माछा राखियो, के अरे कुखुराहरू राखियो, हाँस बाख्राहरू राखियो, अब गाई राखिँदैछ,
हाँस पनि छ तपाईँसँग?
हाँस पनि छ।
अनि यो माछा पालनको बारेमा चाहिँ धेरै दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूले बुझ्न खोजिरहनु भएको हुन्छ माछा पालन कसरी गर्ने, कति टेम्परेचरमा चाहिँ माछा पाल्न सकिन्छ होला, के के छन् भनेर। अब यसलाई विस्तृतमा तपाईँले चाहिँ प्रस्टाइदिनु पर्यो। अब माछा पाल्नु पर्यो, यो माछाको बच्चा कहाँदेखि ल्याउने?
बच्चा यो फर्सा टिकट छ एउटा फर्म, माछा भुरा उत्पादन गर्ने फर्म, एउटा चाहिँ सरकारी मङ्गलापुर नै छ क्या।
यसलाई अझ डिटेलमा जाउँ। एउटा माछाको बच्चालाई कति रुपियाँ पर्न आउँछ?
त्यो माछाको पिस हेरेर हुन्छ, सानो ठुलो साइज हेरेर हुन्छ। त्यसमा 2 रुपियाँ 1.5 रुपियाँ,
2 रुपियाँ 1.5 रुपियाँमा पाइन्छ। त्यसमा फेरि जात पनि त हुन्छ होला नि।
जात पनि धेरै जात हुन्छ त्यसमा,
अहिले तपाईँले कुन कुन जातको माछा पाल्नु भएको छ?
कमन, रौ, ग्रास, नैनी।
अनि नेपालमा अत्याधिक मात्रामा माग भएको माछा चाहिँ कुन हो?
माग भएको माछा अहिले हाम्रो उसमा हामी भर्खरै नयाँ नयाँ भइयो होइन, अब गर्दै गएपछि अनुभव हुने कुरो हो।
त्यही तत्कालीन पिरियडमा चाहिँ तपाईँसँग त धेरै जातिको माछाहरू होला नि, कति जातिको राख्नु भएको?
6-7 जातिको छ अहिले।
6-7 जातिको माछाहरू राख्नुभएको छ। अनि यो माछालाई पोखरी खन्दाखेरि चाहिँ पोखरीको गहिराइ चाहिँ कति हुनु पर्यो?
पोखरीको गहिराइ खास मैले पनि सुनेअनुसार होइन 4 फिट त अनिवार्य रूपमा हुनुपर्ने हो हेर्नुहोस् होइन। त्यसदेखि बढी तल भयो भने पनि अक्सिजनलाई पनि अलिक समस्या पर्ने हुने हो हेर्नुहोस्।
ए 4 मिटर।
4 बढी 5 भन्दा बढी तल गरेर हुन्न अरे। यो कुरो मैले पनि अब अनुभव गर्दैछु यसको लागि।
अनि एउटा पोखरीको त साइज हुन्छ होला, अनि कति चाहिँ एरियामा चाहिँ कति पिस माछा राख्ने त्यो कसरी?
यो त यस्तो हुन्छ, अब तपाईँको हाम्रो यहाँ लगभग 15-16 कट्ठा छ है माछाको एरिया होइन। यसमा अब सरकारी मापदण्ड अनुसार हाम्रो लगभग पुरा भएको छ अहिले,
ए सरकारी मापदण्ड अनुसार नै छ।
सरकारी मापदण्ड अनुसार पुरा छ र व्यक्तिगत हिसाबले गर्दाखेरि कम्ती छ अहिले।
ए अहिले तपाईँसँग कतिवटा माछा पोखरी छ?
अहिले हामीसँग 4वटा माछा पोखरी छ।
कति हजार माछाको बच्चाहरू लिएर तपाईँ राख्नु?
हामीले हाम्रो 50,000 भुराहरूको योजना हो, 50,000 अहिले पुगेको छैन अहिले होइन। अब फाउनको पहिलो दोस्रो हप्ताबाट त्यसलाई पुरा गर्ने हो हामीले।
अनि यो जुन पोखरी छ त्यहाँ त पानी अटोमेटिक आउने त हुँदैन, पानीलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
पानीको लागि हाम्रो यो बोरिङ छ,
ए बोरिङबाटै पानी निकालेर
बोरिङबाट किसानको उसबाट भनौँ न भलभहरू छ यहाँ पानी आउने होइन, त्यसबाट
भलबाट चाहिँ म्यानेज गर्नुभएको छ। अनि यो माछालाई एउटा त जाडो सिजन भयो, एउटा चाहिँ गर्मी सिजन पनि भयो, अनि कुन सिजनमा चाहिँ यो अलि सफल तरिकाले बाँच्न सक्छ, कस्तो हुन्छ यिनीहरूलाई?
यो यस्तो हुन्छ। जाडोमा माछाहरू बढ्दैन, बढ्ने भनेकै गर्मी नै हो हेर्नुहोस्। जाडो लगाइसकेपछि उयो दाना मात्रै खाने हो, त्यति जति हुन पऱ्यो त्यति हुँदैन त्यसमा।
अनि यो माछाको दाना चाहिँ के के रहेछ?
दाना त रेडिमेड दाना नै हुन्छ होइन। अब जस्तै ग्रासलाई घाँसहरू हुन्छ, केरापातहरू राखिन्छ होइन, चरियाहरू हुन्छ, दुबोहरू पनि खान्छ राखिदिने नि, नत्र
अब एक्ज्याक्टली चाहिँ यसलाई यही दाना हो, दिनमा कति दिने भनेर कसरी के अन्दाज हुन्छ अनुमानित?
अनुमान त यस्तो हुन्छ। अब पोखरी कत्रो छ होइन, 3-4 ठाउँ 4-5 ठाउँ राखिन्छ के अरे डल्लाहरू बनाएर आफूले बनाएर, जस्तै पिना भयो, बरान भयो होइन, त्यसलाई डल्लो पारेर 4-5 ठाउँ पनि राखिन्छ।
ल उदाहरणको लागि हामीसँग यही पोखरी छ अहिले, यो पोखरी भयो, यसमा कति जति माछा होला अनुमानित?
यसमा अनुमानी अहिले लगभग तपाईँको त्यो 2500-3000 होला यसमा अहिले।
यो पोखरीमा दैनिक कति केजी दाना राखिदिनुहुन्छ तपाईँ?
यसमा दैनिक राख्दैनौँ हामीले, एक दिन बिराएर राख्छौँ।
कति केजी राख्नुहुन्छ?
यसमा 3 किलो
3 किलो एक दिन बिराएर 3 किलो 3000 माछाको लागि।
3 किलो हजुर। यसमा उस हुन्छ हजुर, केराको पात पनि हुन्छ होइन, अरू घाँस पनि ग्रासको लागि त अरू नै खान्छ त्यसले, हरियो भयो हुन्छ त्यसलाई।
अरू पनि हरियो भयो भने। ए, अनि एउटा माछा चाहिँ जब तपाईँले बच्चा लिएर राख्नुहुन्छ त्यो रेडी हुनको लागि कति समय लाग्छ?
रेडी हुनको लागि त दाना उसलाई पौष्टिक आहार पुरा भयो भने 7-8 महिना नै हुने हो हेर्नुहोस्, नत्र 9-10 महिना त लाग्ने हो हेर्नुहोस्।
अनि यसलाई जुन सर्पहरू प्लस चाहिँ अरू चाहिँ बकुल्ला लगायत के केले आक्रमण गर्ने लैजाने त्यो पनि हुन्छ नि होइन?
हजुर त्यो हुन्छ। त्यो अहिले त खास अब त्यसको लागि त अब सर्पहरूको लागि त सर अब खास जाली नै हो लगाउने साइडमा किनारमा होइन, बगुलाहरूको लागि जाली लगाएर त सम्भव हुने कुरो हुँदैन होइन।
तपाईँले कसरी म्यानेज गर्नुभएको छ?
त्यसको लागि त अब धपाउने अब हेर्ने त्यही नै हो, हेर्नै पर्ने।
हेर्नु नै पर्ने भयो होइन? तत्कालै अहिले नर्मल्ली यदि कसैले चाहिँ माछा खान खोज्नुभयो, ल बुटोलदेखि हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ, माछा खान खोज्नुभयो, तपाईँले होटल पनि राख्नुभएको छ, उहाँहरू आउनुभयो भने यो चाहिँ पोखरीदेखि निकालेर सिधै माछा दिने व्यवस्था छ?
यस्तो हुन्छ, कसै साथीहरू के गर्नुहुन्छ भने माछा खाऊँ भन्नुहुन्छ, हामीले पहिले एक दुई दिन पहिले निकालेर जस्तै भनौँ न आज सिद्धि भने आज साँझलाई भएन भने आज निकालिन्छ हामीले होइन, नत्र भोलि निकालिन्छ। अब कोही कोही आउनुहुन्छ कि होइन ताजा निकालौँ भने उहाँहरूले पनि सहयोग गर्नुहुन्छ कि जाल छोप्नहरू यताउति गर्न कहिलेकाहीँ त्यस्तो पनि पर्ने हुन्छ।
ए, दिउँसैमा समाउनु पर्यो।
हजुर त्यो पनि हुन्छ।
यहाँनिर मैले डुङ्गा जस्तो पनि देख्छु नि, यो के बनाउनु भयो तपाईँले?
यो यस्तो सर, यो के हो भन्नुहुन्छ भने एउटा यसमा बसेर खानको लागि मान्छेहरूले साथीहरूले भनौँ न होइन, उहाँहरूले केही आरामको लागि पनि हुन्छ, एउटा मनोरञ्जनको लागि पनि यो राखियो।
हजुर, अहिले यहाँ पानी कम देखिरहेछ तर पनि त्यो तैरिन्छ, कति छ यसमा पानी?
पानी यसमा कम्ती छ कि त्यो अलिकति बिग्रिएको थियो, त्यो बनाउनको लागि यसमा पानी कम अरे सर।
ए, त्यसलाई बनाउँदै हुनुहुन्छ।
हजुर
यसको मतलब यदि कोही पनि दर्शक महानुभावहरू यहाँ आउन चाहनुभयो, आनन्द तरिकाले चाहिँ एउटा पार्टी गर्न चाहनुभयो भने चाहिँ डुङ्गामै बसेर पार्टी गर्न सक्नुभयो, यही हो त?
हजुर त्यो मिल्छ, त्यो पहिले पहिले भइराखेको थियो।
अनि यतातिर पनि तपाईँले यो बनाउनु भएको छ नि यिनी कटेजहरू, यसमा के होटलमा जस्तै पार्टी अथवा कुनै पनि अर्गनाइज गर्नुभयो, ग्यादरिङ गर्न खोज्नुभयो भने त्यो पनि यहाँ व्यवस्था छ?
हजुर हजुर छ त्यो।
यहाँनिर यो घुमिरहेको देखिरहेको छु, यो के हो? यो
यो यस्तो सर, यो पोखरी गहिरो छ, माछाको लागि अक्सिजन जाँदैन, यो चलाइसकेपछि अक्सिजन दिन्छ। यसो यो त बुटोलतिर पनि पाइन्छ, बुटोल बाहिरतिर पाइन्छ।
कहाँ पाउन सकिन्छ? यो बुटोलतिर पनि पाइन्छ। ए, माछालाई अक्सिजनको कमी भयो भने यो चलाइदियो भने?
हजुर जस्तै भनौँ न अब भदौतिर तपाईँको के हुन्छ भने गुम्म हुन्छ होइन, त्यो बेला त माछा फटफटाउँछ हेर्नुहोस्, सतह अलिक तल छ यसको, त्यो बेला यो चलाइदिइसकेपछि माछाहरू पानी चालु भइसकेपछि यो चाहिँ माछाको लागि राम्रो हुन्छ।
हजुर हजुर हजुर। यहाँनिर यो हल चाहिँ के को लागि बनाउनु भयो?
यो हल भनेको हजुरको पार्टीहरूको लागि, बर्थडेहरूको लागि।
हजुर, ए कसैले बर्थडे पार्टीहरू गर्न खोज्यो भने आउने भयो।
हजुर हजुर
अनि कतिजनासम्मको लागि अकुपाइड हुन्छ यहाँनिर?
यसमा 25 जनासम्मको हुन्छ।
25 जनाको लागि बनाउनु भएको छ।
बर्थडेहरू यताउति हलको उसले 25 जना हुन्छ यसमा।
यहाँनिर तलतिर त पोखरी छ अनि माथितिर यो कटेज बनाउनु भयो, यसमा कुखुरा पालन गर्नुभएको छ। यो कुखुरा यहाँनिर यसरी राख्दाखेरि चाहिँ यसको जुन फोहोर हुन्छ त्यो हाँसलाई कुनै फरक पार्दैन?
घाँसलाई कुनै फरक पार्दैन यसले,
यो जुन कुखुरा राख्नु भएको छ यो लोकल कुखुरा हो कि
लोकल हो।
यो व्यावसायिक तरिकाले नै यसलाई पनि पालन गर्नुभएको छ?
हजुर हजुर व्यवसायिक तरिकाले होटेलको लागि भनेर नै गरिरहेको छ यसको लागि।
ए, जति पनि यो माछा प्लस यो कुखुराहरू उत्पादन हुन्छ यो तपाईँको आफ्नै होटलको लागि हो कि यदि कसैले चाहिँ किन्न खोज्नुभयो भने बेच्नु पनि हुन्छ?
होइन माछा बाहिर पनि बेचिन्छ, अब यो कुखुरा र हाँस भनेको यहीँ होटलको लागि हो।
हजुर, ए स्पेसली होटलको लागि नै हो। यहाँनिर मैले बाख्रा पनि देखिरहेको छु, तपाईँले माछा पालन गर्नुभयो अनि फेरि कुखुरा पनि भयो, होटल पनि भयो, यहाँनिर बाख्रा पनि छ। कतिवटा छ बाख्रा तपाईँसँग?
अहिले 30वटा छ बाख्रा।
30वटा बाख्रा छ।
हजुर सानो ठुलो भएर 30वटा छ अहिले।
कुन जातको बाख्रा यो?
लोकल हो पुरै, टोटल लोकल।
टोटल्ली लोकल बाख्रा हो यो?
हजुर
जस्तै कसैले खोज्नु भने बेच्नको लागि हो कि तपाईँको आफ्नै होटलको लागि?
यो आवश्यक परे होटलमा नि हुन्छ, तयार भएको खण्डमा, नभए बाहिर बेच्नको लागि पनि अब दोहोरै हुन्छ यसमा।
यसलाई अझै चाहिँ बढाउने सोचमा हुनुहुन्छ कि बाख्रा पालनलाई?
बाख्रा पालन त बढाउने सोचमा छु।
ए, यसको नम्बर सर अझै बढाउने हुनुहुन्छ।
हजुर
अनि यिनलाई घाँस चाहिँ व्यवस्थापन कसरी गर्नुभएको छ?
घाँसको लागि त अब यस्तो हुन्छ, अब घरायसी जङ्गली घाँसले अब सम्भव पनि हुँदैन हेर्नुहोस् होइन, अब आफै नै छरेर बर्सिम चरी जई होइन, अब नयाँ नयाँ उन्नत जातका घाँसहरू लगाउने।
हजुर, ए आफ्नै चाहिँ खेतमा घाँस लगाएर अनि यिनीहरूलाई दिने गर्नुहुन्छ।
हजुर हजुर हजुर
अनि बाख्रा पालनका चाहिँ चुनौतीहरू के के देख्नुहुन्छ तपाईँले? सजिलो कुन, माछा, कुखुरा, बाख्रामा?
होइन पाल्न त माछा सजिलो हुन्छ, सबैभन्दा सजिलो हो होइन।
हजुर,
अब त्यसपछि कुखुरा नै हो, त्यसभन्दा अलिक गाह्रो त बाख्रा नै हुन्छ।
हजुर। फाइदा चाहिँ बेसी कुन पाल्दा हुने भयो?
फाइदाको लागि त यस्तो हुन्छ सर, अब फाइदाको लागि पनि सिजनअनुसार माछा हुने भयो के अरे होइन, यो पनि सिजन हुन्छ।
हजुर
अब एउटा दुइटा बेचेर पनि यसमा फाइदा केही देखिनेवाला हुँदैन होइन।
हजुर
यसको पनि अब सालमा एक फेर बेचियो, दुई फेर बेचियो भने त्यही नै फाइदा देखिने हो त्यसमा।
हजुर हजुर। अब बेसी फाइदा चाहिँ माछीबाट हुने हो त
बेसी फाइदा त माछाबाटै हुन्छ अहिलेसम्मको अनुभव, किनभने त यो हाम्रो तयार हो। अब यसपछि बल्ल बेचिसकेपछि बल्ल थाहा अनुभव पनि हुँदै जान्छ, गर्दै पनि गइन्छ यसमा।
यसलाई बेचिसकेपछि चाहिँ अनुभव। ओके, हामी अहिले तपाईँको पोखरीको बिचोबिच भागमा छौँ है।
हजुर,
सबै पोखरीमा गरेर तपाईँको माछा कति जति छ?
50,000को अनुमान हो अहिले। अब ल 40,000, 35-40 हजार छ अहिले।
अझै पनि माछाहरू, त्यो माछा खानाको लागि रेडी हो?
हजुर, भुराहरू होइन छैन, भुराहरू हो, भुराहरू खानाको लागि।
ए भुराहरू हो।
हजुर, खानाको लागि दुईवटा पोखरीमा छ, अरू भुरा राखिएको छ।
यो कति समयपछि रेडी हुने भयो?
यो 7-8 महिनापछि
भनेपछि समय त धेरै नै लाग्दो रहेछ माछाको लागि पनि।
समय त लाग्छ सर, समय त।
ए यदि तपाईँसँग कसैले चाहिँ माछा पालन व्यवसायको बारेमा भनौँ अथवा तपाईँको जुन होटल अथवा रिसोर्ट टाइपको होटल पनि बनाउनु भएको छ, लोकल बाख्रा पनि तपाईँले पाल्नुभएको छ, लोकल कुखुरा हाँसहरू लगायतका यी कुराहरू पाल्नुभएको छ, राख्नुभएको छ, व्यवस्थित र आधुनिक तरिकाले चाहिँ तपाईँले यहाँ तपाईँको फर्म सञ्चालन गर्नुभएको छ। सोही अनुरूप जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो बाटो हिँड्दा होस्, यो त फेरि पूर्व पश्चिम राजमार्गको नजिकै पनि छ, मुर्गिया भनेपछि त लगभग 200-300 मिटर नै भयो।
हजुर,
आउन चाहनुभयो भने तपाईँको सम्पर्क नम्बर?
मेरो अब मुरियादेखि 500 मिटर, धेरै टाढा पनि छैन होइन, 500 मिटरभित्र छ। लुम्बिनी रोड भनिसकेपछि, लुम्बिनी रोड माछा पोखरी भनिसकेपछि अब प्रख्यातै छ भन्नु पऱ्यो।
ए यो रोड चाहिँ लुम्बिनी जाने रोड।
लुम्बिनी जाने रोड।
ए अनि तपाईँको सम्पर्क नम्बर?
मेरो सम्पर्क नम्बर त
के यदि तपाईँहरूले उहाँलाई सम्पर्क गर्नु खोज्नुभयो भने 9867344903 उहाँको सम्पर्क नम्बर हो। त्यो नम्बरमा सम्पर्क गरेर चाहिँ यहाँनिर एउटा चाहिँ आनन्द तरिकाले डुङ्गामा बसेर पनि खाना माछा लगायत यहाँ जे पनि छ त्यो परिकारहरूको चाहिँ तपाईँले आनन्द लिन पाउनुभयो।
हजुर
र माछा पालन व्यवसायको बारेमा पनि यदि तपाईँले कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। बाटोदेखि 500 मिटर भन्नुभएको छ सरले, स्पेसली लुम्बिनी रोड।
हजुर
त सर तपाईँलाई धेरै धेरै धन्यवाद हुन्छ जुन तपाईँको अमूल्य समय दिनुभयो, माछा पालन व्यवसाय लगायत कुखुरा जति पनि तपाईँका अनुभवहरू थिए त्यो अनुभव बाँड्नको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
साथै सम्पूर्ण दर्शक महानुभावहरू,
भोजराज पन्थी हो कि अब फोन नम्बर।
आजको विषयवस्तु यहीँनिर अन्त्य गर्छु। फेरि आगामी दिनहरूमा अर्को नयाँ विषयवस्तु साथ म तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।